2036 सालको कुरा सम्झिरहेको छु। 104 वर्षको राणा शासनका विरुद्धमा अग्रपंक्तिमा उभिएर राणा शासकलाई चुनौती दिएको नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस शासकहरूलाई 1993 नै विक्रम सम्वत 1993 चुनौती दिएका थिए। त्यो सत्तालाई उखेलेर फाल्ने अठोट गरे।
कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले लेख्नुभयो र उहाँले सबभन्दा पहिलो नारा दिनुभयो, विश्वभरिका मजदुरहरू एक हौ। कम्युनिस्ट पार्टी हुन सक्दछ र कम्युनिस्ट पार्टीको पहिलो आधार भनेकै मजदुर वर्ग हो।
योजना गरिएको छ। र भर्खरै भीम ज्वाला कमरेडले तपाईहरुको सामुन्नेमा र यहाँ मञ्चमा तपाईँले पेश गर्नुभयो हैन, कसले पेश गर्नुभयो? उहाँले नै तपाईहरुका सामुमा एउटा घोषणा भन्न सकिन्छ, प्रतिबद्धता भन्न सकिन्छ, वक्तव्य भन्न सकिन्छ, त्यो जारी गर्ने उद्देश्यले वाचन गर्नुभएको छ। र धेरै कुराहरू तपाईहरुका बीचमा आइसकेको छ। तपाईहरुका सामु उपस्थित हुँदाखेरि मैले धेरै परको कुरा त होइन, 2036 सालको कुरा सम्झिरहेको छु। 2003 सालमा नेपालमा मजदुर आन्दोलनको सुरुवात भएको र मजदुरहरूले नै 104 वर्षको राणा शासनका विरुद्धमा अग्रपंक्तिमा उभिएर राणा शासकलाई चुनौती दिएको त तपाईहरुलाई स्मरण छँदैछ। अरू राजनीतिक पार्टीहरूले सङ्गठित भएका, पछि सङ्गठित भएका पार्टीहरू, अहिलेको नेपालका राजनीतिका मूल स्ट्रिम भनिएका पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस अझै पछाडि मात्रै स्थापना भए। प्रजा परिषद जस्ता पार्टीहरूले राणा शासकहरूलाई 1993 नै विक्रम सम्वत 1993 चुनौती दिएका थिए। तर अरू राजनीतिक दलहरू गठन हुनुभन्दा पहिले नै मजदुरहरूले आँट गरेर अग्रपंक्तिमा उभिएर हाँक दिए निरङ्कुश सत्तालाई। त्यो सत्तालाई उखेलेर फाल्ने अठोट गरे। यसबाट के देखिन्छ भने मजदुर वर्ग आफै पनि साहसिलो वर्ग हो, ऊ कायर होइन, सबैभन्दा साहसिलो, न्यायका लागि, सत्यका लागि, परिवर्तनका लागि
अग्रपंक्तिमा उभिने त्यो वर्ग हो। यो वर्गको महत्त्वलाई 1848 को घोषणा पत्रमा, सन् 1848 को घोषणा पत्रमा कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले लेख्नुभयो र उहाँले सबभन्दा पहिलो नारा दिनुभयो, विश्वभरिका मजदुरहरू एक हौ। पहिलो आह्वान गर्नुभयो मजदुरहरूलाई र भन्नुभयो, यदि सर्वहारा वर्गको अगुवा जस्ता, मजदुरहरूको अगुवा जस्ता कम्युनिस्ट पार्टी हुन सक्दछ र कम्युनिस्ट पार्टीको पहिलो आधार भनेकै मजदुर वर्ग हो, सर्वहारा श्रमजीवी वर्ग हो, मेहनतकश जनता हो, श्रमजीवी जनता हो। त्यसो हुनाले उनीहरूमा नै त्यो चेतना, उनीहरूमा नै त्यो जागरण, उनीहरूमा नै त्यो सङ्गठन, उनीहरूकै परिचालन र उनीहरूकै पहल कदमीको आवश्यकता रहेको छ।
समाज बदलिने जिम्मेवारी सबैभन्दा पहिले सर्वहारा वर्गको, किनभने सबैभन्दा बढी अन्याय, अत्याचार, शोषण, उत्पीडन भोगिरहेको यो समुदाय अझै भन्नुहुन्छ भने बस्ने बास पनि नभएर अनि एउटा ज्यालामा नै जीवन यापन गर्नुपर्ने अवस्थामा पुगेर उनीहरूले आफ्नो श्रम, सिप, पसिना सबै बगाएर अनि सारा जनसमुदायका आवश्यकताहरू परिपूर्ति गर्नका लागि उत्पादन गरेर, त्यो उत्पादन गरेर नै बजारमा पुर्याउने, जनतासम्म पुर्याउने त्यही श्रमजीवी नै सबभन्दा बढी शोषित भयो। सबैभन्दा बढी काम गर्दाखेरि पनि न्यायोचित ज्याला पाएन। त्यसो हुनाले उनीहरूले भने 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा उनीहरूले मनोरञ्जन, यी काम, आराम र मनोरञ्जनका लागि पहिलो नारा दिने त्यही श्रमजीवी वर्ग हो। विश्वव्यापी रूपमा चलेको त्यो मजदुर आन्दोलन त्यसले सबै समुदायलाई घचघच्यायो। आफ्नो अधिकारको निम्ति अघि बढ्नु पर्दछ भन्दै महिला समुदायलाई सबभन्दा बढी प्रेरित गर्यो। समान अधिकारका लागि, न्यायोचित ज्यालाका लागि, न्यायोचित सम्मानका लागि सबैलाई उसले उत्प्रेरित गर्यो। यसरी सङ्घर्षको मोर्चामा अगाडि बढेको यो श्रमजीवी वर्ग, यो मजदुर वर्ग पछि सङ्गठित रूपमा आइसकेपछि कम्युनिस्ट विचार अङ्गीकार गर्नुपर्ने र समाजवादको दिशामा अगाडि बढेपछि मात्रै आफ्नो कल्याण हुन सक्दछ भन्ने मान्यता राखेर कम्युनिस्ट पार्टीहरू गठन हुन थाले। मार्क्सवाद, लेनिनवादले बाटो देखायो, आम जनतालाई सङ्गठित गर्न थाल्यो र एउटा निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा हुँदा पछि त पुष्पकमल दाहाल हाम्रो पार्टीका अध्यक्ष, उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्डलाई तल ढाल्यो। अनि त्यसपछि भने ल देखाइदिएँ मैले, कुर्सी ताक्छु, कुर्सी नै भाँचिदिन्छु। यो केपी ओलीको धेरै चर्चित रूप बनायो, जसले मेरो कुर्सी ताक्छ अनि उसको लागि म कुर्सी भाँचिदिन्छु। यस्तो मनस्थितिको, यस्तो मानसिकताको मानिस असल हुँदाखेरि के हुन्छ भने उसको तपाईँले व्यवहार सहज हुन्छ। अझै कम्युनिस्ट आचरण भएको मानिस भएपछि त लामो यात्रा हुन सक्दछ, किनभने ऊ सिद्धान्तप्रति प्रतिबद्ध हुन्छ। उसको मिसन समाजको परिवर्तन हुन्छ, ऊ निजी स्वार्थमा लाग्दैन। तर केपी ओली अस्तिको तपाईँले देख्नुभएको होला, बाटा बाटामा केपी बा फोटै फोटा, कति
फोटा चाहियो। पहिले चाहिँ केपीको विरुद्धको आन्दोलनमा जुटेका एकजना साथीलाई फकाएर लगेछन्। त्यो थियो नि म्यादी प्रहरी खाली भएको ठाउँ, केपी ओलीको केन्द्रीय कमिटी म्यादी, त्यो म्यादीमा चाहिँ उनलाई फकाउन खोजेछ, केन्द्रीय सदस्य बनाइदिन्छु भनेर। अनि उनलाई पनि एउटा हातमा झन्डा दिएछ पद्मकन्या क्याम्पसमा। त्यो देख्ने बित्तिकै त्यो च्यातेर मसँग बेलुका आएर भने, कस्ताको पछि लागिएछ, गल्ती भएछ कमरेड, मैले त चाहिँ चिन्नै सकेका थिइनँ, तपाईँहरूले चिन्नुभएको पर्यो, यो त केपी ओलीको गुट भनेमा त कम्युनिस्ट आचरण छँदै छैन, यो त व्यक्तिको पूजा पो गर्न लगाउँदा रहेछन् त।
त्यहाँ सिद्धान्त छैन, नीति छैन, विचार छैन, क्रान्तिकारी चिन्तन छैन, क्रान्तिकारी सोच छैन, परिवर्तनको सङ्कल्प छैन, गफै गफ। ती गफका सन्दर्भमा कमरेड मदन भण्डारीले भनेको कुरा तपाईँलाई याद छ? उहाँले के भन्नुहुन्थ्यो थाहा छ? कुराले चिउरा भिज्दैन। उहाँको भाषण चर्चित भाषण हो यो। कुराले चिउरा भिज्दैन, केपी ओली कुराले चिउरा भिज्न खोज्छ। त्यहाँदेखि उहाँ मदन भण्डारीको उत्तराधिकारी भनेर दावा गर्नुहुन्छ, मदन भण्डारीको खुब रामनामी जप्न खोज्नुहुन्छ। उहाँलाई त्यो अरू त्यो पनि भर्याङ मात्रै हो उहाँको। मदन भण्डारीको नाम बेचेर आफ्नो स्वार्थ साधन गर्न चाहने उहाँको चाहना मात्रै हो। त्यस हुनाले उहाँहरूको त्यो कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। आज जुन स्थिति भएको छ त्यो स्थितिको निम्ति पूर्णतः जिम्मेवार केपी ओली नै हुन्। अवश्य हाम्रा पनि कमजोरी रहे, मलाई पनि भन्छन् साथीहरू, तपाईँले उहिले प्रधानमन्त्री नबनाएको भए त यी माथि उठ्नै सक्ने थिएन। तपाईँले माया गर्नुभयो, प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँले माया गर्नुभयो, सबै अवसरहरू दिनुभयो, तर जति अवसर दिए पनि उसले कहिले पनि गुण मान्दैनन्। त्यो बुझ्नुहोस्, जति अवसर दिए पनि कुनै गुण मान्दैनन्, गुणी चरित्र उनमा छैन। त्यस हुनाले उनका सबै एक एक गतिविधिहरूको तपाईँसँग हामीले चर्चा गर्ने हो भने, एक एक विवरण राख्ने हो भने तपाईँहरू बल्ल ओहो यस्तो पनि हुँदो रहेछ भनेर लाग्छ। तर यस्ताहरू भए भनेर दिक्क मानेर मात्र हुँदैन। सन्तान तपाईँले जन्माउनु भयो, छोराछोरी जन्माउनु भयो, तपाईँलाई छोराछोरीको माया हुन्छ, तर छोराछोरीहरू ठिक बाटोमा अगाडि बढेनन् भने, उल्टै बाबुआमालाई दुःख दिन थाले भने त्यो बेलामा कस्ता सन्तान जन्माइएछ भनेर मात्रै तपाईँ भन्नुहुन्छ। त्यस्तो हुन्छ, त्यस्तो भयो। यो कम्युनिस्ट आन्दोलनमा राम्रा मान्छे आउँदाखेरि आन्दोलन अगाडि बढेको देखिन्छ, समाजवादको यात्रा सहज रूपमा अगाडि बढेको देखिन्छ। यही तङ स्याओपिङ जस्ता नेताहरू पनि जन्मिए चीनमा, जसले समाजवादको दिशा नै मोडिदिए उनले। र यही गोर्बाचोभ र एल्सिन जस्ता मान्छे पनि जन्मिए, जसले रुसमा समाजवाद त्यो सोभियत सङ्घमा सोभियत सङ्घलाई टुक्रा टुक्रा पनि बनाइदिए र कम्युनिस्ट आन्दोलनलाई धराशायी पनि पारिदिए। त्यो त हुँदो रहेछ। राम्रा हुँदाखेरि राम्रै राम्रो हुँदो रहेछ, नराम्रा हुँदाखेरि बर्बाद पार्दो रहेछ। असल मानिस हुँदाखेरि असल कुराहरू, असल परिणामहरू प्राप्त हुन्छन्। कमसल मानिसहरू हुँदाखेरि सबैतिर पीडै पीडा मात्रै हुन्छ। तपाईँले महाभारत पढ्नुभएको होला, सुन्नुभएको होला। युधिष्ठिर र दुर्योधनको कथा पनि सुन्नुभएको होला। दुर्योधनले
मजदुर वर्गले मात्र पुग्दैन, त्यसले अगुवाई गर्ने हो र उसले समाजका सबै वर्गहरूलाई जसलाई परिवर्तन चाहिए।
छ, जसलाई न्याय चाहिएको छ, जो समानताको निम्ति लडिरहेको छ, हक र अधिकारको निम्ति जुधिरहेको छ, ती सबैलाई साथमा लियो भने शक्ति बलियो हुन्छ। शक्ति बलियो भएपछि मात्रै अनि प्रतिक्रियावादी शक्तिलाई पराजित गर्न सकिन्छ, प्रतिक्रियावादी शक्तिलाई हाँक दिन सकिन्छ र त्यो हाँकबाट प्रतिक्रियावादी शक्तिलाई थरथर थरथर कमाउने र त्यसलाई निमित्यान्न पार्ने काम गर्न सकिन्छ। त्यही बेलामा कार्ल मार्क्सले भन्नुभएको थियो, हाम्रो यो आह्वान सुन्ने बित्तिकै संसारभरिका प्रतिक्रियावादीहरू डरले थरथर थरथर काम्नेछन्, उनीहरूलाई काम्न देऊ, किनभने उनीहरू अन्यायको ठाउँमा छन्, हामी न्यायको साथमा छौँ, न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ।
त्यो घोषणा गर्ने कार्ल मार्क्स, त्यो घोषणा गर्ने फ्रेडरिक एन्जेल्स, त्यही बाटोमा अगाडि बढ्ने लेनिन, भ्लादिमिर इलिच लेनिन, त्यही दिशामा अगाडि बढ्ने माओ
देखि लिएर मार्क्सवादी नेताहरू, चाहे स्टालिनको कुरा गरौँ, माओ सेतुङका कुरा गरौँ, होचिमिन्हका कुरा गरौँ, किम इल सिंहका कुरा गरौँ, चाहे फिडेल कास्ट्रोका कुरा गरौँ, यी विभिन्न आन्दोलनका अगुवा नेताहरूले विभिन्न देशमा अगुवाई गर्नुभयो र ती ती देशहरूमा समाजवाद ल्याउनका लागि, त्यसको अगुवाई गर्नका लागि उहाँहरूले भूमिका खेल्नुभयो। र ती सबै कुराहरूको सन्दर्भमा नै नेपालमा पनि 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो पुष्पलालको नेतृत्वमा। त्यही कम्युनिस्ट पार्टीमा महासचिव बन्नुभयो मनमोहन अधिकारी, जुन मनमोहन अधिकारीले 2003 सालमा भएको मजदुर आन्दोलनको अगुवाई गर्नुभएको थियो। विराटनगर जुट मिलका मजदुरहरूको उहाँले अगुवाई गर्नुभएको थियो। त्यस हुनाले मनमोहन अधिकारी कम्युनिस्ट पार्टीको महासचिव मात्र होइन, वा मजदुर आन्दोलनको पहिलो नेता पनि हुनुहुन्छ। यसरी त्यही मजदुर आन्दोलनको नेता, कम्युनिस्ट पार्टीको महासचिव र यो देशको वामपन्थी सरकारको पहिलो प्रधानमन्त्री बन्ने र चुनावको माध्यमबाट सबैभन्दा ठुलो दलको हैसियतमा पुग्ने र त्यो दलको हैसियतमा सरकार सञ्चालन गर्ने र सरकार सञ्चालन गरेर सबैभन्दा लोकप्रिय कामहरू गरेर आम जनताको हृदयमा स्थापित भएर आजसम्म कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ। हामी सबैलाई गौरव बोध भइरहेको छ। त्यही कम्युनिस्ट पार्टीका हामी योद्धाहरू हौँ। त्यही कम्युनिस्ट आन्दोलनमा लागेका जुटेका हामी सहयोद्धाहरू हौँ र तपाईँहरूको साथमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। मलाई पनि गौरव बोध हुन्छ। त्यही विराटनगरको मजदुर फाँटमा, मजदुर क्षेत्रमा विराटनगर जुट मिलको छेउको, रघुपति जुट मिलको छेउको, गणपति कटन मिलको छेउको प्राङ्गणमा हामीले मजदुरहरूको भेला गरेका थियौँ। म आफै त्यो भेलामा पुगेको थिएँ 2028 सालमा। त्यहाँका मजदुर नेताहरूको बीचमा मैले राजनीतिक प्रशिक्षण गरेका थिएँ। प्रत्येक बेलुका बेलुका मजदुरहरूको घर घरमा गइकन मजदुरहरूलाई सङ्गठित गर्दै, गोलबन्द गर्दै र त्यसै सिलसिलामा नै पूर्ण मुकुन्द न्यौपानेसँग मेरो भेट भएको थियो। त्यो बेलाका झापाली आन्दोलनका नेताहरूमध्ये पहिलो भेट हुने व्यक्ति भनेको मुकुन्द न्यौपाने हुनुहुन्थ्यो।